तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन। यो हो पुजारीहरूसँगको संवाद कार्यक्रम।
यो हो पुजारीहरूसँगको संवाद कार्यक्रम।
विश्व शान्तिको लागि अभियान, विभिन्न मठ मन्दिरमा अखण्ड दीप प्रज्वलन गर्ने जयहोस टेलिभिजनको मुख्य अभियान। दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि जहाँ कि तपाईहरूमाझ थप र रोचक जानकारीहरू त लिएर आउने गरेका नै छौँ। आज पनि पूर्ण तपाईहरूमा जहाँ कि दोलखा जिल्ला तामाकोशी गाउँपालिका वडा नम्बर 5 मा स्थित जाल्पा देवी मन्दिरको बारेमा केही जानकारी र महत्त्वपूर्ण कुराहरूको बारेमा किंवदन्ती सहितका केही कुराहरू लिएर आउने आस्थाको साथ यहाँको पुजारी गुरुदेव सामु उपस्थित भइसकेको छु र कार्यक्रमलाई ढिलो नगरिकन हामी सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जयहोस टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
मेरो चन्द्रबहादुर श्रेष्ठ।
हजुर कति वर्ष हुनुभयो?
म अहिले 73 वर्ष।
यहाँ पूजापाठ गरिरहनु भएको कति समय अवधि भयो?
अब यो बाजेको पाला त्यो त्यही हो
हजुर।
र अहिलेसम्म नि अब बाजेले गरे, बाउले गरे, मैले गर्दैछु।
यहाँनिर पूजापाठ चाहिँ कसरी गरिन्छ?
यहाँको पूजापाठ मङ्गलबार र शनिबार चाहिँ बलि पूजा गरिन्छ। औँसी र एकादशी पऱ्यो भने गरिँदैन।
हजुर।
अनि अन्य अब पाठ पूजा गर्ने, रुद्री लगाउने चाहिँ जुरेको दिन चाहिँ आइतबार र बुधबार बाहेक अरू बार अरू कोरी पूजा गर्छ। अनि औँसी, पूर्णे, पञ्चमी, सङ्क्रान्तिमा चाहिँ कोरी पूजा गरिन्छ।
हजुर, बलि पूजा चाहिँ के के को गरिन्छ?
परेवा र पाठी।
अनि कोरी पूजामा चाहिँ?
धुप अक्षता।
यहाँनिरको जुन जाल्पा देवी मन्दिरको किंवदन्ती चाहिँ के छ गुरुदेव?
यो चाहिँ 1740 सालमा चाहिँ उदयपुर गढीबाट भोटको लडाइँमा आउँदाखेरि फौजीहरू आउनुभएको थियो रहेछ। अनि त्यतिखेर यो पौवा डाँडा भन्ने ठाउँमाथि छ, त्यहाँ चाहिँ आउँदाखेरि उहाँहरूलाई चाहिँ आलस्य भएर निन्द्रा पर्न गएछ। गएपछि अब दुईटी कन्या केटीहरू खोलाको त्रिवेणीमा नाचेको सपनामा देखेपछि अनिखेरि कहाँ रहेछ त यो, किन यस्तो भयो भनेर हेर्दाखेरि यो गोकुल गङ्गा र तामाकोशी, यो तमरकौशिका भन्छ यसलाई गोकुल गङ्गा भन्छ। अनि यसको त्रिवेणीमा चाहिँ त्रिवेणी देखेको हुनाले त्यहाँ चाहिँ अनि म यो भोटको लडाइँ जितेर आउँ, म तिमीलाई गुठ राख्छु भनेर चाहिँ वनमा गएर बर र पिपल ल्याएर त्यो डाँडामा रोपेको अझै पनि छ। र भोटमा लडाइँमा गए, लडाइँमा गएर आए, उता लडाइँ जितेर आइसकेपछि त्यसै ठाउँमा आएर अनि यो माथि गयो, त्यो पौवा डाँडामा गैराबारी भन्ने छ, त्यहाँ चाहिँ पानी भरेर खाने गुठ ढाएर छ। हामीले पनि देख्यौँ, घ्याम्पामा पानी थियो, खान्थ्यौँ हामी पनि। अनि त्यस पछाडि यो अहिले खिम्ती बेसीमा झोलङ्गे भन्ने क्षेत्र छ, त्यहाँ 42 मेरी माटो देवीको नाउँमा गुठ ढाएर छ। अहिले 19 रोपनी 6 आना जग्गा देवीकै नाउँमा छ। 40 पाथी धानको धान चाहिँ अछेतो भनेर दिन्छन्। धन्नी पुर्ने र चन्नी पुर्ने उनीहरू गुठियारहरू आएर पाठी पूजा गर्छन्। अरू चाहिँ यहाँ पनि थिए, ती मासिए र पछि यहाँ बाजेहरू बाउहरू गइसकेपछि अलिकति लापरवाही पनि भयो यहाँ। लापरवाही हुँदाखेरि खोलो पहिरो पनि लाग्यो, मन्दिरहरू पनि भत्किए। अनि त्यस पछाडि अब हामी सबैजना मिलेर चन्दा पनि उठायौँ, जिल्लातिर गाविसतिर पनि पुग्यौँ र अनिखेरि अहिले मन्दिर खडा गरेर चाहिँ त्यसो वारिपारिका मान्छे बसेर एउटा नियम राखेका छौँ हामीले।
हजुर।
मङ्गलबार र शनिबार मात्रै बलि पूजा गर्ने र अनिखेरि खिम्ती खोलो पारी तारेर लान नपाउने र यो रोड काटेर उँभो लान नपाउने गरेर त्यो किसिम गरेका छ।
हजुर, यहाँनिर विशेष गरेर जाल्पा देवी भनेर चाहिँ कसरी चिनियो त?
यो जाल्पा देवी भनेर कसरी चिनियो भनेदेखि हामीले भन्नुको सुन्नेको कुरा न हो, हामीले अझैसम्म हामीले पनि देखेका छैनौँ। यो दुई खोलाको त्रिवेणीमा चाहिँ शिला चाहिँ उहाँको शिला चाहिँ जलभित्र छ अरे भएको कारणले जाल्पा देवी भनेको।
यस मन्दिरमा चाहिँ कस्तो कस्तो आस्था विश्वास लिएर भक्तजनहरू आउनुहुन्छ?
यहाँ कसैले सन्तान माग्ने आउँछन्, कसैले जागिर पाऊँ भनेर आउँछन्, कसैले विदेश जान पाऊँ भनेर आउँछन्, कसैले मुद्दा मामला जितौँ भनेर आउँछन्। अब यस्ता चाहिँ धेरै कुराहरू अब उहाँहरूले इच्छा लागेका कुराहरू माग्न आउनुहुन्छ र अनिखेरि ती पुगिरहेको पनि छ र पुगेका भएको हुनाले अहिले भक्तजनहरू चाहिँ पहिलाको भन्दा मन्दिर पनि अहिले ठिकै राम्रै नै भएको छ र नियमहरू राखेर राम्रो भएपछि अहिले सबै थोक राम्रै छ।
हजुर,
अहिले काठमाडौँबाट, तराईबाट, विदेशबाट, रामेछाप जिल्ला, चरीकोट जिल्ला र अन्य जिल्लाबाट पनि भक्तजनहरू आउनुहुन्छ।
जाल्पा देवी मन्दिरको बारेमा थप र रोचक जानकारीहरू जुन मैले सोध्न छुटाएको र हजुरको मनमा लागेका कुराकानीहरू छन् भने प्रश्न पारिदिनुहोस् न।
अब यसमा चाहिँ अब छुटेका कुराहरू चाहिँ भन्नाले अब यहाँ चाहिँ अलिकति राज्यले राम्रोसँगले चाहिँ हेरिदिएदेखि र हुन्थ्यो भन्ने छ।
हजुर, जय होस् टेलिभिजन पनि एउटा धार्मिक टेलिभिजन हो र विभिन्न मठ मन्दिरको संरक्षण कसरी गर्ने, सम्वर्धन कसरी गर्ने भन्ने कुरामा अग्रसर भइरहेको र अखण्ड दीपहरू प्रज्वलन गर्दै हिँडिरहेको टेलिभिजन पनि हो। यस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण भक्तजनलाई अन्तिममा के भन्न चाहनुहुन्छ गुरुदेव?
यी सम्पूर्ण भक्तजनहरूलाई म के भन्न चाहन्छु भने राज्यसहितलाई र पालिकालाई होस्, अब जिल्ला होस्, माथि केन्द्र होस् होइन, म के भन्न चाहन्छु भने यो चाहिँ राम्रोसँगले राज्यले हेरेर यसलाई पर्यटन क्षेत्र बनाइदिएर आउने भक्तजनहरूको लागि बस्ने खाने अब कुनै प्रसादहरू पकाएर खाने ठाउँ चाहिँ राम्रोसँगले बनाइदिएदेखि हुन्थ्यो भनेर भन्छु।
हस्त धन्यवाद।
धन्यवाद।
श्रद्धालु भक्तजन, जहाँ कि जाल्पा देवी मन्दिरको बारेमा केही कुराकानीहरूदेखि लिएर रोचक र महत्त्वपूर्ण कुराका जानकारीहरू त यथागत रूपमा गुरुदेवले अवगत गराइन सक्नुभएको छ। थप रोचक अनि महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूमाझ हामी प्रसारण गर्ने नै छौँ भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्णमाझ बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।